नेपालमा 2076 साल वैशाख अन्तिमको एउटा तथ्याङ्कलाई हेर्दा 10 दिनमा 10,000 भन्दा बढी स्थानमा डढेलो। त्यसबीचमा पनि वैशाख 27 गते एकै दिन 2000 भन्दा बढी स्थानमा डढेलोको आगो फैलिएको। सन् 2005 यता 2019 को मे महिनाभित्रमा डढेलोमा परी नेपालमा 103 जनाको मृत्यु। वन डढेलो नियन्त्रण, जैविक विविधताको संरक्षण। अनियन्त्रित डढेलो वन जंगलको शत्रु हो। डढेलोबाट वनलाई बचाऔँ।
डढेलोले वन र वनस्पति, वन्यजन्तु र त्यसमा आश्रित प्राणीहरूको विनाश गर्दछ।
वन्यजन्तुको प्राकृतिक वासस्थान र भोजनमा क्षति गर्दछ।
पानीको स्रोत सुक्ने भएकाले उर्वरा शक्तिमा कमी आउँछ।
डढेलो लागेपछि वन्यजन्तु मानव बस्ती प्रवेश गर्दा वन्यजन्तु र मानवबीच द्वन्द्व बढ्दछ।
वन क्षेत्र विनाश हुने भएकाले पर्यावरण र मानव समुदायमा नकारात्मक प्रभाव पर्नेछ।
वन जंगललाई डढेलोबाट जोगाउने उपाय।
वन जङ्गलमा बलेको सलाईको काँटी, चुरोट, कोइला आदि नफालौँ।
संवेदनशील समयमा वन जंगल नजिकको खेत वा बस्तीमा आगो बाल्दा ध्यान पुर्याउँ।
हुरी बतासको समयमा आगो बाल्दा ख्याल गरौँ।
हावाहुरी तथा सुक्खा मौसममा वन जंगलमा निगरानी बढाउँ।
अग्नि नियन्त्रण दस्ता निर्माण गरी परिचालन गरौँ।
वन क्षेत्रका अग्निरेखाहरू नियमित सफा गरौँ। वनभित्रका नचाहिँदा झाडी सफाई गरौँ।
सुक्खा तथा हावाहुरीको समयमा वनजङ्गल नजिकैका गाउँ बस्तीमा पानीको जोहो गरौँ।
व्यक्तिगत रिसिबी, जानी जानी वा घाँसका लागि जंगलमा आगो नलगाउँ।
डढेलोबाट क्षतिग्रस्त वन क्षेत्रमा वृक्षारोपण गरी वन पुनर्स्थापना गरौँ।
सबैको सहयोगमा प्राकृतिक तथा मानवीय क्षति रोकौँ।
वन जोगाउने अभियानमा सबै सहभागी बनौँ।
प्रदेश सरकार, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, वन निर्देशनालय, डिभिजन वन कार्यालय झापा, प्रदेश नम्बर 1